आदरणीय दर्शकवृन्द, विवाहको 27 दिनमा मृत्यु भएकी पोखराकी 23 वर्षीय विष्णु बरालको जुन हत्या भयो भनेर भनिरहेको छ, बुटवल प्रहरी कार्यालयमा यो उजुरी दर्ता भएको छ। यस विषयको लगातार फलोअप गर्ने क्रममा आज हामी बुटवल नै आइपुगेका छौँ र नागरिक अभियन्ता हुनुहुन्छ हामीसँग शान्ति बरालजी। उहाँले यो केसलाई लगातार सुरुदेखि नै हेर्दै आउनुभएको छ, पीडितलाई साथ दिँदै आउनुभएको छ। उहाँसँग अहिलेसम्म के कति प्रगति गर्नुभयो भन्ने विषयमा हामीले पनि सोधीखोजी गरिरहेका थियौँ र आज प्रत्यक्ष रूपमा यहाँहरूसँग जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ शान्तिजी यहाँलाई।
हजुर हजुर, सम्पूर्णमा मेरो नमस्कार।
जस्तो यो केसलाई तपाईँले सुरुदेखि नै हेर्दै आउनुभएको छ, पीडितलाई न्याय पाउनुपर्छ भनेर तपाईँ लागि पर्नु भएको छ, पीडितसँग दिन रात एकसाथ सहकार्य गर्दै आउनुभएको छ, कसरी के भइरहेको छ अहिले प्रगति यसको?
अहिले त अब जाहेरी दिन नमानेको अवस्थामा हामीले जाहेरी दिन सफल भएका छौँ र जाहेरी पछि सासू र मृतकको सासू र श्रीमानलाई ल्याएर अहिले हामीले कटघरामा राख्न सफल भएका छौँ। अब प्रहरीले अनुसन्धान गरिराखेको छ, हेरौँ अब 25 दिनसम्म अब के कति आउँछ।
के भन्छ प्रहरीले, के भन्छ अहिलेसम्म, के भनिरहेको छ?
प्रहरीले अब प्रहरीको भनाइअनुसार पोस्टमार्टम रिपोर्टमा आत्महत्या गरेको देखिन्छ, ह्याङ्गिङ भनेर लेखिराखेको छ। उहाँहरूले हामीलाई रिपोर्ट पनि देखाउनु भयो होइन। हामी कागजकै आधारमा बोल्नुपर्छ, अब अरूले भनेर हुँदैन भन्नुहुन्छ। हुन पनि अब न्यायालयमा आइसकेपछि कागजकै आधारमा बोल्ने हो होइन। त्यस अनुरूप हामीले आत्महत्या दुरुत्साहनको केस चाहिँ माइती पक्षले दायर गर्नुभयो। त्यसै स्वरूप उहाँहरूलाई ल्याएर अनुसन्धानमा राख्नु भएको छ। अस्ति पनि अब हाम्रो पहिलाको डिएसपी सरुवा हुनुभयो, नयाँ डिएसपी आइसकेपछि हामीले भेटघाट गऱ्यौँ, उहाँले राम्रो रेस्पोन्स दिनुभएको छ। अब हामी सोध्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ भनेर आज पनि माइती पक्षलाई यहाँ ल्याइराख्नु भएको छ सोध्नको लागि होइन।
आज पनि प्रहरी कार्यालयमै आइपुग्नु भएको छ तपाईँहरू।
हजुर, हामी आज पनि इलाका प्रहरी कार्यालय बाहिरबाटै म अहिले बोल्दैछु।
हजुर, जस्तो माइती पक्षलाई पनि बोलाइएको छ, आज विशेष के छ र बोलाइएको छ?
माइती पक्षलाई र घर पक्षलाई ल्याएर सोधपुछ गर्नुपर्छ, सही के हो अनुसन्धान। हामी पनि कानुन मिच्दैनौँ, सही अनुसन्धान हुनुपर्छ, सही रिपोर्ट आउनुपर्छ भनेर अस्ति मात्रै हामीले आएर दबाब दिइसकेपछि सायद उहाँहरूले हिजो घर पक्षलाई पनि बोलाउनु भयो र त्यसै अनुरूप आज माइती पक्षलाई पनि बोलाउनु भएको छ।
यो घटनाको विवरणमा तपाईँहरूले धेरै पटक अलिकति दाइजोको कारणले गर्दाखेरि मारिएको हो अथवा दुरुत्साहन गरिएको हो भनेर भनिराख्दाखेरि कतिपय जनताहरूलाई 27 दिनमै यो दुरुत्साहन हो र भने जस्तो पनि लाग्ला, धेरै अलिकति शङ्काको विषयमा पनि जानुहोला। पक्कै पनि पहिला केही न केही थियो, कुनै केटासँग अफेयर थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मृत्यु भएको हुनसक्ला भन्ने आशंका पनि धेरैजना दर्शकहरूले पनि गर्नुभएको छ। यसलाई तपाईँहरूले के बुझ्नु भएको छ, कस्तो छ त्यो परिवारको वातावरण कसरी बुझ्नु भएको छ, अथवा त्यो जुन मृतक विष्णु बराल हुनुहुन्छ उहाँको ब्याकग्राउन्डको बारेमा तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीले ब्याकग्राउन्ड पनि बुझ्यौँ होइन, त्यो बहिनी त्यस्तो खाले होइन भन्ने हामीले बुझ्यौँ। उहाँले एउटा संस्थामा पदीय भार ग्रहण गरेर त्यो संस्था चलाइराखेको व्यक्ति पनि हो होइन। उहाँ बिहा भयो हुने भन्ने भएपछि उहाँले जागिर छोडेर बस्नुभयो। त्यसरी व्यक्तिगत जिम्मेवारी वहन गरेर बसेको महिला चाहिँ त्यस्तो हुँदैन भन्ने हाम्रो मान्यता छ। हामीले धेरै कुरा पनि बुझ्यौँ, उहाँको त्यस्तो ब्याकग्राउन्ड हामीले केही पनि बुझेन। घर पक्षकाले पनि अहिलेसम्म त्यस्तो केही ल्याउन सकेको छैन होइन। अनि दुरुत्साहनको केस भनेर टर्चर भन्ने कुरा छिनभरमा पनि हुन्छ, 2 दिनमा पनि हुन्छ, 27 दिनमा त धेरै नै हुन्छ होइन। हामीले त्यसरी बुझेका छौँ, हामी पनि महिला हौँ होइन, हामीले पनि धेरै ह्यान्डल गर्दै आज यहाँसम्म आइपुगेका छौँ। त्यही भएर टर्चर गर्नलाई 27 दिन त एकदमै काफी हुन्छ भन्न चाहन्छु म।
टर्चर गर्नुपर्ने विषय चाहिँ दाइजो मात्रै हो।
दाइजो मात्रै लाग्छ हामीलाई होइन, दाइजो पनि हो। अनि उहाँहरू अलि केटी पक्षभन्दा अलि केही आय स्तर अलिक बढी भएको जस्तो बुझ्यौँ हामीले होइन। जति बढी हुन्छ अर्काको सम्पत्तिमा लोभ लालच चाहिँ त्यति नै बढी हुँदो रहेछ भन्ने चाहिँ हामीले यो काण्डबाट बुझ्यौँ।
अब तपाईँले यो भनिराख्दाखेरि उहाँहरू त सबै घरमै बस्नु भएको छ, जागिर कसैले पनि खानु हुँदो रहेछ। हामीले यो कुरो उहाँहरूको घरमै गएर पनि बुझाएको थियौँ। आय स्तर बढी हुने सम्भावना कतिको देखिन्छ त? छैन होला नि त।
खै अहिले त हामीले पनि त्यस्तो त्यहाँ केही देखेनौँ। अब केटा पनि केही नगर्ने होइन, उहाँहरूको भनाइअनुसार टाठीपाठी केटी जागिर गर्ने केटी ल्यायो भने घर सम्हाल्न पनि राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ होइन। अनि दाइजोहरू हामी सम्पन्न छौँ पनि फुपूको इन्टरभ्यूमा हेर्नुहोस्, हाम्रा भाइ बुहारीहरू सम्पन्न छन् पनि भन्नुहुन्छ। अनि मैले लागेको कुरा त्यो घरभित्र जाँदा अहिले बन्दै गरेको घर हो सायद उहाँहरूको, घरको भित्र रेलिङ चाहिँ पुरा भएको छैन होइन। त्यति आय स्तर हाम्रो बढी हो भन्दै गर्दा त घर त सम्पन्न हुनुपर्ने हो, एउटा भर्याङमा रेलिङ राखिया छैन। अनि अरू अनि उहाँहरू अर्काको सम्पत्तिमा लालच गर्दै हुनुहुन्छ, फकाई फकाई उहाँहरूले एकदमै ब्ल्याकमेल गरेर दाइजो माग्नु भएको छ होइन। तिमीलाई यो सजिलो हुन्छ, तिमीलाई त्यो सजिलो हुन्छ, माइतीबाट ल्याऊ सजिलो हुन्छ त। आफ्नो घर बुहारी ल्याइसकेपछि, आफ्नो घर चाहिँ श्रीमती ल्याइसकेपछि त उहाँहरूले आवश्यकता पुरा गर्ने हो नि त, सजिलोको लागि माइतीबाट ल्याउने होइन नि त।
अब त्यो घरको सदस्य भइसकेपछि उहाँहरूले हेर्नु पर्थ्यो भन्ने तपाईँको कुरा।
एकदमै एकदमै उहाँहरूले ल्याएपछि आफ्नो बुहारीलाई कति सुविधा दिने, कति सुख दिने, आफ्नो श्रीमतीलाई कति सुविधा दिने त उहाँहरूको जिम्मेवारीको कुरा हो होइन, माइतीले घर पठाइसकेपछि त।
जस्तो तपाईँहरूले हेर्नुभएको छ, यो घटनालाई सुरुदेखि नै तपाईँहरूले फलोअप पनि गर्नुभएको छ। यो घटनामा साँच्चै पीडित चाहिँ मृतक विष्णु बराल नै हो भनेर तपाईँहरूले भनी पनि राख्नु भएको छ, दोषी त्यही परिवारलाई नै देखाइराख्नु भएको छ। तर कता कता घटनामा उहाँहरू चाहिँ दोषी होइन कि भन्ने खालको आशंकाहरू पनि गरिएका छन्, किनभने प्रहरीले पोस्टमार्टम रिपोर्टमा पनि ह्याङ्गिङ नै दिएको लगभग वातावरण छ र दोष देखाउने ठाउँ पनि प्रहरीले कतै भेटेको छैन भन्ने कुराहरू पनि बाहिर आएका छन्। कसरी हेर्नु भएको छ?
यो त यस्तो रहेछ, नेपालको कानुन दैवले जानुन् भन्थे होइन, अहिले हामीले पनि त्यही भनिरहेको छौँ। महिला राष्ट्रपति भएको देशमा महिलाहरूका घटनाहरू दिनदिनै बढी नै राखेका छन् होइन। अब हामीलाई पनि के लाग्छ भने यो एकदमै मारेको नै हो होइन। अब हामी बाध्य भयौँ, हामीसित माइती पक्षसित प्रुफ भएन, आत्महत्या दुरुस्थानको केस अहिले दर्ज गराएको छौँ। अब दर्ज गराइराख्दा हामीले बाहिर आत्महत्या भन्न पनि त्यति उचित पनि हुँदैन, मारेको हो भन्न त्यति उचित पनि हुँदैन होइन। नहुँदा नहुँदै पनि हामीले मारेको नै हो भन्छौँ, तर हामीसित प्रमाण छैन। अब के अरे उहाँहरू एकदमै हाई फ्यामिलीको, हामी एकदमै राजनीति आस्था बोकेका ठुला मान्छे हौँ भनेर फुपूले भनिराख्नुहुन्छ होइन। उहाँहरूले अब त्यो मेडिकलमा चाहिँ केही मिलोमतो गरिराख्नु भएको छ कि भन्ने हामीले लाग्छ।
अब तपाईँहरूले यो भन्दै हुनुहुन्छ मेडिकलमा मिलेमतो गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँहरूको आशंका हामीले घरमै पनि पुगेर उहाँहरूसँग सोधपुछ गरेका थियौँ। उहाँहरूको आशंका चाहिँ के छ भने कहिले फ्रिज ढोका खोलेर लाउन बिर्सिने, काइँयो छिनछिनमा हराउने, अलिकति मानसिक हिसाबले तनावग्रस्त अथवा कमजोरी, मानसिक कमजोरी थियो कि हामीले बिहा गर्नु नै गल्ती गऱ्यौँ कि भन्ने खालका क्वेसन पनि उहाँहरूले गर्नुभएको छ कि।
नै त्यो त उहाँहरूको अहिले उम्किने बाटो हो होइन। उहाँ हामीहरू जाँदै गर्दा पनि फ्रिज खोलेर लाउँदिनन्, कपाल कोर्ने काइँयो भेट्दिनन् भन्नुहुन्छ। स्वाभाविक, हामी बिहा गरेर यत्रो वर्ष भयो, हामीले अहिले पनि बिर्सिने हुन्छ होइन। त्यो त उहाँको नयाँ घर हो, नयाँ घरमा जम्न धेरै नै टाइम लाग्छ। उहाँले कसले पनि त्यो नलाउने नभेट्ने हुनसक्छ, यो सामान्य कुरा हो कि। त्यसमा डिप्रेसन भन्न चाहिँ मिल्दैन। डिप्रेसन भन्ने हो भने त हामी सबै डिप्रेसनमा जान्छौँ।
भनेपछि यो आरोप मात्रै हो उहाँहरूको।
यो एकदमै नितान्त उहाँहरूको आरोप हो, अहिले बस्ने उपाय हो होइन। अब मरिसकेपछि अहिले यो ट्रेन्ड नै चलिरहेको छ कि यो डिप्रेसन भन्ने त ट्रेन्ड नै भइसकेको छ।
अहिले पछिल्लो समय यो ट्रेन्ड चलेको जस्तो पनि देखिन्छ। तपाईँ सामाजिक अभियन्ता, तपाईँले धेरै कुरा बुझेर मात्रै कुनै पक्ष या विपक्षमा लागिराख्नु भएको छ। जस्तो तपाईँले उहाँहरूको विवाह पूर्व पनि एकचोटि सम्बन्ध जोडिने हल्ला चलेर सम्बन्ध बन्द भएको थियो अथवा त्यो हल्ला रोकिएको थियो, त्यसपछि फेरि पनि केटी पक्षबाट आग्रह गरेर अनि फेरि पुनः विवाहको लागि यो जुन जोरजाम भएको हो र विवाह भएको हो भनेर भनिराख्नु भएको छ। यो विषयमा तपाईँले कतिको बुझ्नु भएको छ?
यस्तो हो कि अब पक्ष विपक्षमा भन्दा पनि तपाईँले पक्ष विपक्ष भन्नुभयो होइन, म चाहिँ कुनै पक्ष होइन, मैले स्पष्ट भन्छु म कुनै पनि पक्ष होइन। एउटा बहिनी मरिरहेको छ, उसको न्याय दिनुपर्छ भन्ने हो होइन। हामीले केटा पक्षको कुरा पनि सुन्छौँ, नसुन्ने भन्ने छैन। केटा दोषी नै हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता छैन होइन। कानुनलाई हामीले पनि मिच्दैनौँ। सही अनुसन्धान होस्, सही रिपोर्ट आओस्, दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् भन्ने हाम्रो कामना हो। त्यसै अनुरूप उहाँहरूको घरमा घटना भइराखेछ त उहाँहरूलाई अनुसन्धानको दायरामा त ल्याउनु पर्यो नि। हाम्रो मान्यता त्यो मात्रै हो। हामीले उहाँहरूलाई केही गर्न खोजेको होइन, मास लगाएर उहाँ भिडाउन खोजेको पनि होइन, केही गर्न खोजेको होइन। यो कुरामा उहाँहरू कुनै आपत्ति नजनाउँदा हुन्छ होइन। उहाँहरूका मान्छेहरूले मलाई धेरै धम्कीपूर्ण भाषाहरू पनि दिइराख्नु भएको छ। उहाँहरूले मेरो युट्युबबाट फोटो निकाल्दै मान्छेहरूलाई पठाउँदै यो को हो, यसलाई हामीले जानेका छौँ भन्ने जस्ता कुराहरू गर्नुभएको छ होइन। उहाँहरूको एउटा महिला मेरो जेठाजुको छोरा हो भन्नुहुन्थ्यो, उहाँ महिलाले पनि हिजो मलाई भेटेर तपाईँहरूले केटीको पक्ष लिने ह्यान त्यान भनेर मसित डिस्कस गर्दै हुनुहुन्थ्यो।
तपाईँलाई बाहिर हिँड्न पनि गाह्रो भइरहेको अवस्था।
मलाई एकदमै गाह्रो भइरहेको छ अहिले, तर म डराउँदिनँ, म न्यायको पक्षमा लड्छु, म अन्तिमसम्म लड्छु, मलाई मर्न परे पनि डर छैन होइन। हामी त आवाज उठाउने मात्रै हो, अनुसन्धान त प्रशासनले गर्ने हो होइन। यसमा त दुई मतको कुरै छैन। हामीले केटालाई जाग्नै पर्छ पनि हामी भन्दैनौँ कि अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर, हाम्रो आवाज यो मात्रै हो।
जस्तो शान्ति बरालजीले प्रहरीले पक्रिएर हिरासतमा लिइरहेको व्यक्तिलाई पनि लछार पछार पारिन् जुन विष्णु बरालकी सासूलाई भन्ने कुराहरू पनि आएका छन्।
यसमा के आवेग, आक्रोश अथवा अरू केही कुराहरू?
होइन, आवेग आक्रोश हाम्रो केही पनि होइन। के भने एउटा दोषी महिला हुनुहुन्छ उहाँ होइन, मैले पनि सम्मान गर्नुपर्छ, मेरो आमा सरह नै हुनुहुन्छ। उहाँलाई हामीले त्यहाँ गएर ल प्रहरी हिरासतमा लैजा उजुरी जाहेरी दर्ता भइसकेपछि त उहाँहरूले लाने कर्तव्य नै हो होइन, लानु भएको थिएन। अनि हाम्रो दबाब स्वरूप उहाँले लैजाने भन्नुभयो। लैजाँदा गर्दा हामीले भने हामीले पनि चिनाउन त सासू कस्तो हो होइन, एउटा महिलालाई घरमा ल्याएपछि उहाँ पनि महिला हो, बुहारी पनि महिला हो। यसरी टर्चर दिने महिला, यत्रो काण्ड हुँदा पनि लुकाउने, आत्महत्या गरेर मरिराखेको छ बुहारी, उहाँ पखाला लाछ भनेर बोलाइने होइन, यो कतिको जायज हो? कस्तो महिला रहेछ त हामीले पनि हेरौँ न, मुख चाहिँ छोप्न पाइँदैन है, मुख देखाएर ल्याउनुपर्छ भन्ने हामी सबैको आह्वान थियो। दोस्रो पुलिसले हुन्छ भन्दै गर्दा पछि उहाँले एकदमै मास्क लाएर, अब मास्क त अहिले लाउनु नै पर्यो होइन, त्यसमा हाम्रो कुनै आपत्ति छैन, चुन्नीले पुरै मुख बेरेर ल्याउँदै गर्दा हामी सबैले हेर्नुपर्छ भनेर मैले चाहिँ चुन्नी निकालिदिया हो है।
हजुर, ए भनेपछि त्यति मात्रै गर्नुभएको, त्यहाँ हातपात गर्ने योजना तपाईँहरूको थिएन?
होइन, मैले त एकदम कोअर्डिनेसन एकदमै गरिराखेको थिएँ। मैले डिएसपीसित पनि कोअर्डिनेसन गरेको थिएँ, भिडलाई पनि मैले पछाडि लाने गरेको थिएँ। मेरो आशा मैले चुन्नी निकालिदिनुपर्छ, सबै हामीले हेर्न पाउनुपर्छ, त्यो भिडको माग नै हेर्न पाउनुपर्छ भन्ने थियो होइन। त्यसै अनुरूप मैले चाहिँ चुन्नी निकालिदिया हो।
जस्तो तपाईँले त त्यो गर्नुभयो, तर कानुनले के भन्छ भने नि शान्तिजी, जस्तो जो दोषी जबसम्म ठहर हुँदैन उसलाई चाहिँ देखाउन मिल्दैन, ओपन गर्न मिल्दैन भनेर कुनै न कुनै कपडा लगाइदिएकै हुन्छ, जस्तो सार्वजनिक गर्दा पनि।
होइन, पुलिसले नै हामीसित पहिला त्यसो भनेर निकालेको भए हाम्रो पनि कुनै आपत्ति हुन्थेन होइन। उहाँहरूले हामीसित हामीले एकदमै मुख देखाएर ल्याउँछौँ, केही पनि हुँदैन, हामीले देखाउँछौँ तपाईँहरूलाई, तपाईँहरूसित कुरा गराएर मात्रै गाडीमा हाल्छौँ भनेर उहाँहरूले हामीसित गरेको कुरा अनुसार ढाकेर ल्याउँदाखेरि हामीलाई रिस उठेर हामीले निकालिदिया मात्रै हो।
जस्तो आज पनि तपाईँहरू प्रहरी कार्यालयमा आउनुभएको छ, के के छ आज विशेष, के को लागि आउनुभएको छ? बयान मात्रै हो कि अरू केही कुराहरू छ?
आज बयान मात्रै हो, उहाँहरूले माइती पक्षलाई बोलाउनु भएको रहेछ, अनि माइती पक्षले चाहिँ हामीलाई पनि बोलाउनु भयो होइन। उहाँहरूले बोलाए अनुसार आएको, अहिलेसम्म केही भएको छैन। उहाँहरू बयानमा भित्र जाँदै हुनुहुन्छ। हामीलाई त कुनै पक्ष लिनुपर्ने थिएन कि। अस्ति डिएसपीसँग भेट हुँदाखेरि भोलि घर पक्षकालाई बोलाउँछु भन्नुभएको थियो डिएसपी साहबले होइन। अनि त्यसपछि हामीलाई पनि बोलाउनुहोस् न त, भोलि घर पक्षको कुरा पनि सुनौँ हामीले भनेर मेरो नम्बर सम्बर पनि राखेको थिएँ। तर हिजो हामीलाई उहाँहरूबाट कल आएन, कल नआएपछि हामी आउने कुरा भएन होइन। आज माइती पक्षले हामीहरूलाई खोज्नुभयो, त्यसै अनुरूप हामी आज यहाँ आएको छौँ।
जस्तो तपाईँहरूले चाहिँ उहाँहरूलाई पक्राउ गरायौँ भनेर भनिराख्नु भएको छ, यो दाबी गरिराख्नु भएको छ, तर त्यो घरमा हामी हिजो पनि गएका थियौँ र उहाँको विष्णु बरालको ससुरा र फुपूलाई पनि हामीले, फुपू सासूलाई पनि हामीले भेटेका थियौँ। त्यहाँ उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने घरमा धेरै हुलदुङ्गा भयो, भिडभाड धेरै गरे, तोडफोड गर्न धेरैजना आए, त्यो कारणले फेरि बचाउनको लागि चाहिँ प्रहरीले सुरक्षित लिएर जानुभएको हो मात्रै भनिराख्नु भएको छ उहाँहरूले।
होइन, त्यस्तो नै हो भने त आम जनताले बुझ्ने कुरा हो है। त्यस्तो नै हो भने त बचाएर अफिसमा राख्नुहुन्थ्यो होला। अब हामीले पनि सर्वसाधारणले बुझ्ने कुरा हो, कुनै कठघारामा भित्र चौकीभित्र हाल्नुपर्ने त थिएन। अहिले पनि उहाँहरू कस्टडीमै हुनुहुन्छ, यो त अब मैले भनिराख्नुपर्ने कुरा छैन।
वास्तवमा दोषी भएरै प्रहरीले पक्राउ गरेको हो भन्ने देख्नुहुन्छ तपाईँहरू?
दोषीमा केही संलग्न हुनुहुन्छ, अझै त अब दोषी ठहराइसकेको अवस्था छैन होइन। हामीले पनि किटा नै गर्नुपर्ने त छैन, भोलि बिहान दोषी नहुन पनि सक्नुहुन्छ होइन। हाम्रो अनुसन्धान मात्रै होस् भन्ने हो, अनुसन्धान हुँदैछ, हेरौँ त्यसपछिको पाटो के हुन्छ।
अबका दिनमा यो घटना साँच्चै नै यस्तो खालको घटना तपाईँहरूको ठाउँमै घटेको छ, तपाईँहरूको गाउँमै घटेको छ। अब यस्ता घटना जति बढायो त्यति नै बदनाम होइन्छ, आफू पनि होइन्छ। एउटा सामाजिक अभियन्ताले आफ्नै गाउँमा पनि यी घटनाहरूलाई अझै बढी बढी उचालिरहेको छ भनेर तपाईँहरूलाई प्रश्न चिन्ह आउँदैन?
होइन, एकदमै आउँछ। हामी त्यसै अनुसार हामीले एकदमै, हामी पहिलोचोटि घरमा जाँदा पनि हामी थोरै मात्रामा गएको थियौँ होइन, 5-7 जना मात्रै गएको थियौँ, एउटा कार अनि दुईवटा स्कुटीमा, पत्रकार सहित हो फेरि होइन। उहाँहरू पनि जाँदाखेरि हामी त्यतिजना भयो। त्यतिजना जाँदाखेरि उहाँहरूले बाहिर बरन्डामा बस्नु भएको थियो। हामी जाँदाखेरि, हामी गइसकेपछि हामी गेटनिर पुग्न थाल्दाखेरि उहाँहरूले गेट सेट बन्द गर्नुभयो अनि पछाडिको ढोकाबाट भित्र जानुभयो। अनि अब ढोकाभित्र गइसकेपछि हाम्रो कुनै अधिकार भएन अर्का घरमा जान होइन। अनि त्यसपछि हामी बाहिर बस्यौँ, हाम्रो कुराहरू हुँदै गयो। अनि स्थानीय जोडिँदा जोडिँदा हुलदङ्गा बढी भयो, उहाँहरूलाई त्यो बढी गर्नुभयो होइन। पहिल्यै हामीलाई बोलाउने, कोअर्डिनेसन गर्ने, कुरा गर्ने भएको भए दुई चारजनामा कुरा सीमित हुन्थ्यो, हामी फर्केर आउँथ्यौँ, अब जे गर्ने प्रशासनले गर्थ्यो होइन। यो हुलदङ्गा चाहिँ उहाँहरूले नै बढाउनु भयो, हामीलाई कुनै बढाउनु पर्ने आवश्यकतै छैन। हामीलाई त नितान्त अनुसन्धान होस्, दोषी कारबाही होस् भन्ने मात्रै हाम्रो माग छ, बढाउने ओर्ने हाम्रो माग छैन।
दोष त्यही घरभित्रै छ भनेर तपाईँले देख्नु भएको छ अथवा बुझ्नु भएको छ, के छ? तपाईँलाई शङ्का लागेको मात्रै हो कि
होइन, देखिरहेको छैन। हामीले बुझेअनुसार हामी त्यहाँ गयौँ, त्यहाँको प्रकृति हेऱ्यौँ, उहाँहरूको बयान हेऱ्यौँ होइन, उहाँहरूको कुरा सुन्यौँ, उहाँहरूलाई विश्लेषण गर्दा चाहिँ यहाँ केही न केही हुनुपर्छ भन्ने हामीलाई एकदमै छ।
शङ्काको दायरामा उहाँहरू हुनुहुन्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ?
हुनुहुन्छ एकदमै
जस्तो प्रहरीमा लगातार 3-4 पटक तपाईँहरू आइसक्नुभयो, के भन्नुहुन्छ? प्रहरीहरू दोषी छन् भन्नुहुन्छ, छैनन् भन्नुहुन्छ, अथवा हामी खोज्दैछौँ मात्रै भन्नुहुन्छ, के भन्नुहुन्छ?
नै। उहाँहरूले अहिले केही भन्नुहुन्न। हामी 25 दिनसम्म हाम्रो अनुसन्धानको पाटो हुन्छ, 25 दिनसम्म हेरौँ, त्यसपछि हामीले भन्छौँ, अहिले नै तपाईँहरूलाई भन्न मिल्दैन भनेर भन्नुहुन्छ उहाँहरू।
जस्तो मुद्दा अदालतमा लानु भएको छ कि छैन प्रहरी कार्यालयबाट, के छ अहिलेसम्म अगाडि बढेको छ?
अदालत गइसकेको छ, मिसिल अदालतमा पुर्याउनु भएको छ, त्यहाँबाट पक्राउ पुर्जी ल्याएर मात्रै उहाँहरूले पक्राउ गर्न जानुभयो।
अदालतमा चाहिँ कस्तो प्रकृतिको मुद्दा गएको छ, केही जानकारी पाउनु भएको छ तपाईँहरूले?
नै त्यो चाहिँ पाएको छैन, हामीले हेरेको छैन त्यो चाहिँ।
अबका दिनमा तपाईँको समाजमा यो तपाईँको गाउँमा यस्ता खालका घटना नघटोस् भन्नको लागि अवेरनेस प्रोग्रामहरू, एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ तपाईँ त, तपाईँहरूले यस्तो प्रोग्रामहरू चलाउनुहुन्छ अथवा कसरी यसलाई तपाईँहरूले हेर्नुहुन्छ अथवा नियन्त्रण गर्नुहुन्छ?
नै हामी एकदमै नियन्त्रण गर्ने पक्षमा नै छौँ होइन। हामीले कार्यक्रमहरू पनि नचलाएको होइन, हामीले कार्यक्रम एकदमै चलाएका छौँ। हाम्रो नगरपालिकाले पनि चलाउँछ होइन, चलाउँदा चलाउँदा पनि यस्ता घटनाहरू घट्नु चाहिँ दुःखपूर्ण छ भन्छु म होइन। यो देशैभर अभियानमा छ कि यो मैले मात्रै होइन, मेरो नगरपालिकाले मात्रै होइन, यो देशैभर हुँदा हुँदै पनि यस्तो घटना घट्छ। अब तपाईँ हामी नै अब्युज भएर हो कि हामी सबै सक्षम हौँ भन्न चाहन्छु म।
घटना घट्छ, अघि भनिहाल्नुभयो, फेसनको रूपमा पनि आएको छ केही शब्दहरू भनेर भन्नुभयो। घटना घट्छ अनि दोषी चाहिँ पीडित मात्रै हुन्छ भन्ने यसका तथ्य अथवा स्पष्ट आधारहरू केही हुन्छन् त?
खै त्यस्तो केही लाग्दैन। अब के भन्ने है, यो ट्रेन्डमा आइसक्यो। अब मार्ने मार्नुहुन्छ अनि प्रुफ जति मेटाउनुहुन्छ अनि सजिलो छ। अहिले त डिप्रेसन थियो मरिन, डिप्रेसन थियो मरिन। अब कतिवटा केस हामीले हेरिसक्यौँ, सबैले डिप्रेसन थियो मरिन भन्नुहुन्छ। डिप्रेसन हामीमा पनि होला होइन, डिप्रेसनमा मर्नु नै पर्ने भन्ने त लेखा छैन नि त। मेडिकल साइन्सले पनि डिप्रेसन भएको व्यक्ति मर्छ नै भन्ने त छैन त। मैले चाहिँ त्यो भन्न चाहन्छु।
पक्कै पनि विष्णु बरालको न्यायको लागि लगातार लड्दै हुनुहुन्छ, तपाईँहरूको लडाइँले सफलता प्राप्त गरोस् यो भन्दै तपाईँसँग बिदा लिन्छु। समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।